आउनुभएको थियो, उहाँको सबैको धर्म परिवर्तन हुनु पर्यो, त्यस्तो त होइन होला यो। बरु उहाँहरू सबै मिलेर सर्वधर्म समान भन्ने भावनाका साथ सबै धर्मको बिचमा सहिष्णुताको र सहअस्तित्वको भावना रहोस् भन्ने नै सन्देश उहाँले दिनुभयो। त्यसैले कार्यक्रमको एउटा पक्ष के थियो भन्दाखेरि रिलिजियस टोलरेन्स र इन्टर रिलिजियस डायलग, सबै धर्मका धर्मगुरुहरूको बिचमा आपसी संवाद गरेर कसरी धर्मले राम्रो भावना र विचारको सम्प्रेषण गर्दछ, राम्रो संस्कार हुर्काउनलाई सहयोग गर्दछ भन्ने नै उहाँहरूले चाहिँ आफ्नो विचार त्यहाँ व्यक्त गर्नुभयो। त्यहाँ त मैले देखिनँ त एउटा धर्मको मात्रै प्रचार गर्दै गरेको, क्रिस्चियन धर्मावलम्बी मात्र त थिएन, क्रिस्चियन धर्मका पनि थिए, सिख धर्मका पनि थिए, जैन धर्मका पनि थिए, इस्लाम धर्मका पनि थिए, हिन्दू धर्मका पनि थिए। हिन्दू धर्मको पनि अझै धेरै प्रकाण्ड विद्वानहरू र चाहिँ त्यसको गुरुहरू पनि हुनुहुन्थ्यो। भारतका गुरुहरू पनि सहभागी हुनुभएको थियो। अब सबै त चाहिँ आफ्नो आफ्नो धर्मप्रति निष्ठावान नै हुनुहुन्थ्यो, त्यसबाहेक त्यो होइन। कुनै एउटा सेसन हुन सक्दछ, एउटा सेसनमा चाहिँ आफ्नो किसिमको धर्मको कुरा भएको होला। अब त्यससँग त हामीलाई सरोकार हुने कुरो भएन।
तर त्यसमा पनि तपाईँ आफै सहभागी हुनुभयो भन्ने कुराहरू पनि बाहिर आइरहेको थियो होइन?
अब त्यो सबै अब पाकिस्तानको प्रधानमन्त्री मसँगै हुनुहुन्थ्यो, सबै जाउँ जाउँ भनेपछि त्यसमा कुन ठुलो कुरो भयो थियो त्यहाँ?
त्यसलाई चाहिँ सामान्य रूपमा नै लिँदा हुने भयो।
त्यसलाई सामान्य त्यस्ता कुराहरूमा हुन्छ, त्यस्ता कुरालाई चाहिँ मैले विशेष रूपमा ठान्दिनँ, किनभने
चिया खाउँ, ग्रिन टी।
तर पनि बाहिर यत्रो चर्को विरोध भइरहेको छ अहिले सरकार र मुख्य गरी अब नेतामा त हजुरलाई जोडेर होइन?
अब हेर्नुहोस्, अब मलाई त विरोध गर्ने हो भने त के के कारण विरोध गर्नु पर्यो? त्यसो पाकिस्तानको प्रधानमन्त्रीलाई पनि विरोध गर्नु पर्यो।
होइन, तर नेपालमा यो कार्यक्रम गर्नको लागि त मुख्य रूपमा बाहिर एकजना कोही मान्छे देखिए पनि होइन, आन्तरिक रूपमा तपाईँले सहजीकरण गर्नुभएको छ भन्ने कुरा पनि आइरहेको छ।
मसँग हो नि, म पनि मैले पनि म निमन्त्रणा कमिटीको चेयरम्यान हुँ, तब नै मेरो त्यो निमन्त्रणामा मैले कम्बोडियाको प्रधानमन्त्रीलाई दिएँ। यो मेरो सन्देश म्यानमारको चाहिँ स्टेट काउन्सिलरलाई पनि पुग्यो। धेरै ठाउँमा मैले चिनेको कम्बोडिया, यो कोलम्बियाको पूर्व राष्ट्रपति उहाँलाई पनि त्यहाँ पठाइयो। यी विभिन्न राष्ट्रपतिहरूको निम्ति पनि मैले भनेको थिएँ। मेरो पनि अब मैले नै भनेर आयो भने त म भन्दिनँ।
जस प्रधानमन्त्री राष्ट्रपतिसँग चाहिँ हजुरको कुरा भएको थियो होइन, उहाँहरूसँग लिएर चाहिँ।
हजुर हजुर, उहाँहरू पनि नेपालमा आउन चाहने, नेपाल भ्रमण गर्न चाहने र एउटा राम्रो चाहिँ अवसर पनि उहाँहरूले पाउनुभयो। र यसरी नेपालमा चाहिँ विभिन्न देशका राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू यहाँ आउनु, पूर्व राष्ट्रपति प्रधानमन्त्री आउनु, उप प्रधानमन्त्री मन्त्रीहरू आउनु, सभामुख र उपसभामुखहरू आउनु भनेको त खुसीको कुरा हो।
तर पनि नि सर, तर त्यो कार्यक्रमलाई अरू त्यसका केही फाइदाहरू होलान् होइन नेपालको लागि?
होइन, हामी कार्यक्रमलाई त हामी त्यो कार्यक्रमको त निर्माता त होइन, कार्यक्रमको काट्ने छाट्ने त्यो त होइन,
त्यही तपाईँलाई त अहिले पछिल्लो समय त्यही त भनिरहेछन्, त्यही कुराको आरोप लागिरहेछ तपाईँलाई त।
त्यो होइन, म होइन। अब कार्यक्रमको म त्यो होइन, निमन्त्रणा गर्ने
एकनाथ ढकाल चाहिँ बाहिर देखिए पनि तर आन्तरिक रूपमा सबै म्यानेज गर्ने त एउटा त्यस्तै रूपमा चाहिँ।
काम मैले म्यानेज गर्ने भनेको चाहिँ मैले म्यानेज गरेको मार्क्सको कार्ल मार्क्स सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीको मैले म्यानेज गरेको हो। यहाँ मैले बोलाउनका लागि चाहिँ म निमन्त्रणा गर्ने कुरामा म रहेको हुँ र मेरो निमन्त्रणामा मेरो मात्रै म भन्दिनँ, भेनेसियाको पनि नाम भएको हुनाले, डाक्टर वाल्सको पनि नाम भएको हुनाले, उहाँहरूको पनि व्यक्तित्वले भूमिका खेलेको हुनाले, त्यो संस्था पनि आफैमा युएनसँग जोडिएको संस्था भएको हुनाले उसले अगाडि सारेको विषयवस्तुहरू पनि जम्मै विषयवस्तुहरूको, जस्तो सुशासनको विषयवस्तु थियो, आर्थिक विकासको विषयवस्तु थियो, इन्टरकनेक्टिभिटीको विषयवस्तु थियो, अहिलेका विषयको संसारका सामु रहेका चुनौतीहरू के हुन्, ती चुनौतीहरूको बारेमा छलफल भएको थियो। ती चुनौतीहरूमध्ये चाहे आतङ्कवाद होस्, युद्ध होस्, अशान्ति होस्, गरिबी होस्, रोग होस्, पछौटेपन होस् या जातीय द्वन्द्व होस्, बेरोजगारी होस्, यस र क्लाइमेट चेन्जको समस्या होस्, प्रदूषणको समस्या होस्, यी सबै विषयहरूमा अहिले जुन धरतीले विश्वले सामना गर्नु परिरहेको समस्याको बारेमा व्यापक छलफल भयो। बहुत गहन विचारहरू पनि आए, मिलेर हामीले अगाडि बढ्नु पर्दछ भन्ने कुरा पनि भयो र त्यसमा नेपाल जस्तो देशले चाहिँ पनि वातावरणको कस्तो सामना गरेको छ भन्ने कुराको राम्रो त्यहाँ प्रस्तुति पनि भयो। नेपालको शान्ति प्रक्रियाबाट सिक्नु पर्दछ भनेर सन्देश बोकेर पनि गए। कसरी आफ्नो देशको द्वन्द्वलाई सहज ढङ्गले हल गर्न सकिन्छ भन्ने बारेमा कार्यपत्रहरू प्रस्तुत पनि भयो र यो नेपालले नेपाललाई चिनाउने राम्रो अवसर पायो।